अलिक राम्रो देखिन्छ होला। Oh hello everyone, welcome back to my YouTube channel. अनि म चाहिँ जाँदैछु अब, म मात्रै होइन, हाम्रो साथीहरू सबैजना हामी जाँदैछौँ पिकनिक। मेरो छोरा पनि जान्छ, मेरो छोरालाई पनि मैले रेडी बनाइसकेको छु। तर के भने चाहिँ अब छोरा लगेपछि चाहिँ भिडियो चाहिँ त्यस्तै होला जस्तो लाग्दैछ है। अब यही होला सुरु, अनि यही होला फर्स्ट एन्ड लास्ट जस्तो भइसक्यो। अनि सुबिना मिसहरू चाहिँ पर घाममा तातेर बसिराख्नु भएको छ पर कहाँ देखेर त। म चाहिँ यहाँनिर केक पसलमा आएको छु है। ल स्टे ट्युन। छोराले यत्रो गाडी मन परायो साथीहरू, यहाँ हेर्नु त। यी नानी मन पर्यो, घर लाने कि राख्ने? लाने कि राख्ने? उता लाने। आमै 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 मेरो कालेले। अनि पिकनिक गएको मान्छेहरूको हालत हेर न। अनि के हामी साथीहरू यहाँनिर चाहिँ गाडी पर्खिरहेको छौँ। म महिमा 2 घन्टा भइसक्यो पर्खिँदा पर्खिँदा पर्खिँदा। अनि मेरो छोराले यही पर्खेकोमा चाहिँ ऊ चुना लगाइहाल्यो। त्यो 1800 भनेको गाडी 1500मा उयो डिस्काउन्ट गरी मागेको। अब खोइ त हो। अनि अब जाँदैछ, जानु धेरै टाढो चाहिँ होइन है साथीहरू। हामी चाहिँ गएको भनेको चाहिँ बागझोडा, खोर्सानीको बागझोडा जाँदैछौँ है। ल है स्टे ट्युन है गाइज। सेम हौ त्यस्तै थियो अस्ति यस्तै हामी गएनौँ पर। ल स्टिल हामीले वेटिङ गरेको त साथीहरू यहाँ 1.5-2 घन्टा भयो नि, 2 घन्टा भइसक्यो होइन, त्यही पनि गाडी आएको छैन। तर पनि एउटा कुरा चाहिँ के भने नि, हामी नगइकन मासु चाहिँ पाक्दैन भन्ने कुरा चाहिँ थाहा छ, त्यति नै हो। अनि किनभने हामी मासु पक्रेर बोकेर बसिरहेको छौँ यहाँनिर, कतिखेर गाडी आउँछ र जाउँला र त्यहाँनिर कप्प कप्प खाउँला भनेको। बस्दा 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 चाकमा ठेलै आउन आँटिसक्यो।
अहिले स्टोरीमा हालिहाल्नु
ल ल ल ल साथीहरू, हामी फाइनली गाडीमा बसी, मामा छोरा मेरा विद्यार्थी प्यारो प्यारो नानीहरूसँग। ल अब हामी चाहिँ पिकनिक खानुको लागि जाँदैछौँ। हामी कहाँ गएको भन्नु त? कहाँनिर गएको? हजुर ल मासु कुन हो अरे? के भन्छ, पर्खिँदा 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 1.5 घन्टामा चाहिँ हामी अब जाँदैछौँ पिकनिक खानु। ताली बजाउ नानी, ताली बजाउ, ताली ताली बजाउ, ताली। सबैले ताली बजाऊ। ए ल ल हाई भन, तिमीहरू हाई भन। तिमीहरू भयो भ्लग हेर्नु ल मेरो, तिमीहरू पनि आउँछौ। कति राम्रो चस्मा लगाएको। ल हामी बागझोडा आइसक्यौँ है, बागझोडा आइसक्यौँ। अनि बागझोडाको यो चाहिँ स्पोट हो। अनि कस्तो मैले नानी लिएर आएको थिएँ नि त, नानी पनि सुत्यो मेरो नानी। अब म यसलाई रुङ्नु कि अरू नानीहरूलाई हेर्नु कि यसो घुम्नु कि, हुनु त यो लोकल ठाउँ हो, म घुमि नै रहेको, यो त कतिचोटि आइसकेको नि त। त्यही पनि नानीहरूसँग आउँदा घुम्दा फिर्दा चाहिँ अर्कै रमाइलो हुन्छ, मिसहरूसँग आउँदा हेलो अनि रमाइलो हुन्छ भनेर सोचेको थिएँ। हाई, अनि यहाँ आइसकेको छौँ। आऊ तिमी हाई भन, यहाँ हाई भन। ल अरू हामी चाहिँ दुई ग्रुपमा ल्याएको नि त बस, दुईवटा ग्रुप भएको। सुरुको फर्स्ट ग्रुप आएर अनि सेकेन्ड ग्रुपमा चाहिँ हामी पनि आएको। अनि हामीले चाहिँ मासुहरू लिएर आएको थियौँ। एकदम धेरै वेटिङ गर्नु परेको थियो। यहाँ आइपुग्दा लगभग 12 नै बजिसकेको छ। अनि हेर्नु नानीहरूले पनि कति खेलेको कति रमाइलो भइरहेछ। म तपाईँहरूलाई अगाडि पनि देखाउँछु ल। आहा, यहाँ हेर्नु त हात्तीमा मैले तिमीहरूको भिडियो बनाइदिँदैछु। ल
म त यस्तो चक्लेट काट्नु जान्दिनँ।
यसले भात खाएको छैन अरे, युकेश खिमीले भात खाएको छैन अरे पिकनिक जानको लागि।
दुई तिन
ल हो, उनीहरूको लागि चाहिँ खाजाको व्यवस्था हुनु पर्थ्यो है।
क्रिजिना मेरोमा जस्तो आयो मेरो घरमा बिहानदेखि आएको क्रिजिना अङ्कल जाने बेला भएन भन्छ, फेरि एकछिनमा आउँछ।
ल यो चाहिँ बागझोडा हो है। अनि यहाँ चाहिँ हाम्रो के भन्छ खानापिना, चप्पल पो लाउनु पर्यो।
कस्तो सुन्दर घर जानु।
ल यहाँ चाहिँ हाम्रो पाक्दैछ है। ल यहाँ हाम्रो अचार सचार सबै पाक्दैछ। ल यो एकदमै राम्रो छ यो ठाउँ चाहिँ, किनभने चाहिँ एकदमै यो चाहिँ हरियाली क्या, हरियाली भनौँ न, हरियाली छ।
अनि यहाँ यस्तो छ, यहाँ मिसहरू अनि हाम्रो राजेश भाइहरू सबै काम गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु ल, किनभने यो चाहिँ मेमोरी क्याप्चरको लागि। अनि मेरो छोरा चाहिँ मैले बसमा सुताइरहेको छु। हाई हाई एभ्रीवान, हाई। ल हाम्रो चाहिँ अब यो के भन्छ जाडो लागेसँगै अब पिकनिकको पनि चहलपहल बढेको छ। आज चाहिँ हाम्रो सुरुवात भइसकेको छ। हाम्रो चाहिँ स्कुल लागिरहेछ। यो चाहिँ क्लास 3 का नानीहरूलाई चाहिँ सबै मिसहरूले लानु भनेर चाहिँ हामी मिसहरूले प्लस हाम्रो यहाँ सरमा चाहिँ जेपी सर हुनुहुन्छ। अनि हामी आएको छौँ। रमाइलो नै हुनेछ किनभने सबै अब यहाँ के अरे बुफर सुफरको व्यवस्था पनि छ नि त। अनि मौसम पनि राम्रो छ, यो जाडो जाडो ठिक्क घाम पनि लागेको मौसम छ। अनि यता हेर्नु न कति हरियाली छ। अनि त्यही हरियालीमा पनि एकदमै दामी हुनेवाला छ। खुल्ला ठाउँ छ। अनि हामी मात्रै छौँ पिकनिकमा चाहिँ, अब आउँछन् होला सायद। मेरो छोरा चाहिँ मैले यहाँ सुताइराखेको छु क्या साथीहरू, यहाँ सुताइराखेको छु। यहाँ कसैले आएर ड्याङ ड्याङ हान्छ नि त। अनि मैले चाहिँ नहान भनेर म चाहिँ यहाँ गार्ड बसिरहेको छु। अनि दुईजना हिरोनीहरू चाहिँ काम गर्नुपर्छ भनेर भागेर कि ऊ आउँदैछ, भागेर काम गर्नुपर्छ भनेर पर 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 पुगेर अनि
आफ्नै दुनियाँमा मस्त छु।
है ओइ ड्याङ ड्याङ नगरिकन हेर नानीहरू, यिनीहरूले ड्याङ ड्याङ गरेर छोरा यहाँ सुताइरहेको छ, यिनीहरूलाई ड्युटी राखेर।
अब उता उता पराइदियो।
ल अनि हाम्रो यहाँ सुनिता मिस, राम्री मिस अनि ल है अब यस्तै हो साथीहरू। अब भ्लग त यस्तै हुन्छ जहिले मेरो होइन, ल्याङफ्याङ भ्लग, त्यही पनि कतिजनाले मन पराउनुहुन्छ, कसले पनि मन नपरायो भने मेरो स्टुडेन्टहरूले त कति राम्रो चाहिँ मिस बनाउनुहुन्छ है। ल स्टे ट्युन। ल है ल है, ओइ तिमीहरू सबैले यहाँबाट हाई हाई गर्दै आऊ। हाई गर, हाई। तिमीहरूलाई भरे उयसमा आउँछ नि फेरि युट्युबमा भ्लगमा। ल हाई गर, हाई हाई राम्रीहरू, ओइ हाई गर। तिमीहरू भरे भ्लगमा हेर्नु, यो भिडियो तिमीहरूको आउँछ है राम्रा हिरोहरू। टिकटकमा युट्युबमा हेर्नु। सरहरूमा चाहिँ हाम्रो जेपी सर मात्रै आउनुभएको छ। जेपी सर हाई गर्नु। कस्तो भइरहेछ अनुभव?
जे रमाइलो छ, केटाकेटीहरूलाई खेल्ने ठाउँ राम्रो रहेछ होइन मिस? केटाकेटी पनि खुसी भएका छन्। पार्क जस राम्रो ठुलो एरिया रहेछ सबैतिर, त्यही हो त।
चाहिँ नानी लिएर हिँड्दिनँ, पर छ, यसले मलाई घर हिँड कि हिँड पाइरहेको छ। यहाँ हेर्नु न, अनुहारै देखाउनु मान्दैन, उठेको सुतेर मानेकै छैन। अहिले चाहिँ कि थाहा भयो नगर, अहिले चाहिँ म र मेरो छोरा यसरी हिँड्दैछौँ क्या। एउटा कुरा चाहिँ मैले के बुझेँ भने नानीहरूलाई चाहिँ हिँडाउनु पर्ने रहेछ क्या साथीहरू जति सक्दो, किनभने नत्र यस्तो गाह्रो हुँदो रहेछ। मेरो छोरा त प्रायः घरदेखि कहीँ चाहिँ जाँदैन नि त, अनि कहीँ नगइसके पछाडि यो हेर्नु न है नमानेको घर हिँड्छु भनेर मलाई त ऊ साथीहरू पिकनिक खानु पछाडि छन्, मलाई त हिँडायो यसले, घर हिँडाए घर लगाएको है मलाई त साथीहरू यसले जाने जाने भनेर त्यहाँ बस्नु दिएन। अनि रुखको रुई चिच्याको चिच्याकै कोडाको कोडै बाधे बाधे भनेको बाजे भनेको बाधे भन्छ नि त। अनि बाधे बाधे भन्छ, फेरि भन्दैन। अनि को कहाँ जाने रे? अँ ऊ दादे उता छ अरे, उता जाने रे। अनि यस्तो हुँदो रहेछ क्या नानीहरू चाहिँ सानो भएपछि। सुमिना आउ न।
खानपिन सक्यो साथीहरू, अब हामी लागेको है गाइज। आज मेरो भिडियो पनि 10 मिनटको भन्दा धेर चाहिँ नहुने रहेछ, थाहा पाइसकेँ। यसले भिडियो बनाउनु दिएन सिमना मिस। अनि सिमना मिस आउँदा पनि यस्तै अनुहार बोकेर आएको थियो, यत्रो मुख फुलाएर, अब जाँदा नि यत्रो मुख फुलाएर। आयो, अब गएको, अब चाहिँ गएको, हाम्रो गाडी पछाडि ब्याक हुँदैछ। ल, thank you for watching, bye bye.